तीज किन मनाइन्छ? हामी बुझ्दैनौँ। महिनावारी मिन्स हुँदाखेरि कहीँ कोही परसँग सम्पर्क भयो होला, तिमीले पाप गरेको हुनसक्छ, त्यो पाप चोख्याउनलाई निराहार बसेर चाहिँ तिमीले चाहिँ सप्तऋषिको नाउँमा चाहिँ चोख्याउनु पर्छ। दतिवनले के के सफा गर्नुपर्छ गर भन्यो भने त हो नि। त्यो पुरुषले गर्नु पर्दैन, त्यो पुरुषले पवित्र चाहिँ छ भन्न खोजेको हो। तीजको दिन पशुपतिमा गएर महिलाले शिवजीको लिङ्गलाई ढोगेर शिवजी जस्तो वर पाउँछ। अनि त्यो शिवजीको लिङ्ग मुनि पार्वतीको योनि पनि छ त। केटाहरूले त्यो योनिलाई ढोकेर पार्वती जस्तो वधु पाउँ भन्नु पर्यो कि नपर्ने? आफ्नो धर्म संस्कृति चाहिँ त्यतिकै बाँझो राख्ने अथवा त्यसको धर्म संस्कृतिप्रति चाहिँ नि त्यति चासो नदिने अनि अरूको धर्म संस्कृतिमा चाहिँ खेताला जाने प्रवृत्ति बढ्ता बढ्यो, जसको चिन्ता मलाई के भन्दाखेरि हिजो पञ्चायतले त कानुन बनाएर समाप्त भयो, अहिले हाम्रै आफ्नै चरित्रले गर्दा पनि यो आजै थप चाहिँ जटिल अवस्थामा पुग्न सक्छ भन्ने कारणले नै मैले के भने भन्दाखेरि तीज मनाउने दिदीबहिनीहरूले यो हिन्दू नारीहरूको चाडपर्व हो। आदिवासी जनजातिहरू हिन्दू होइनन्, होइन? अङ्ग्रेजीमा रेसिप्रोकेट भन्छ कि मैले तपाईँलाई के गरेँ, तपाईँले त्यो मलाई पनि यता फिर्ता दिनु पऱ्यो नि। अनि हाम्रो लोसारमा बाहुनीहरू बकुलाएर चाहिँ तपाईँ लोसार मनाएको देख्नु भएको छ? हिन्दू नारीहरू साकेला उधौलीमा आएर चाहिँ च्याब्रुङ बजार नाचेको देख्नु भएको छ? महापूजामा हिन्दू नारीहरू चाहिँ नि यमरी पुण्यमा चाहिँ हिन्दू नारीहरू आएर चाहिँ त्यो चाड मनाएको देख्नुहुन्छ? यदि साँच्चै हामी सबै जातिहरूले सबै जातिको चाहिँ चाडपर्वमा सहभागी बन्नुपर्छ सन्देश यदि तपाईँले दिन खोजेको हो भने मेरो आग्रह छ हिन्दू नारीहरूलाई अथवा हिन्दू पुरुषहरूलाई हाम्रो साकेलामा आएर नाचिदिनुहोस्, होइन? हाम्रो लोसारमा आएर नाचिदिनुहोस्, मनाइदिनु पऱ्यो नि। तीज भनेको नितान्त मानिसले वर्षमा एकचोटि योगाभ्यासहरूमा पनि, त्यो बुद्ध धर्ममा पनि, त्यो क्रिस्चियनमा पनि, इस्लाममा पनि मान्छेहरूले फास्टिङ गर्छ, निराहार एक दिन बस्ने, त्यो स्वास्थ्यका लागि राम्रो पनि छ। हाम्रो जनजाति महिलाहरू त त्यसै प्रताडित छन्, हिन्दू महिला पनि प्रताडित छन्। तपाईँले मलाई यो कुन चाहिँ विज्ञानले भन्छ एउटा मान्छे भोको बसेर अर्को मान्छेको आयु बढ्छ? अब आङ्काजीले विरोध गर्यो भन्दैमा आङ्काजीको चाहिँ नकारात्मक सोच भन्दा त मिलेन नि त, मेरो तर्कलाई काट्नु पऱ्यो नि त। अनि तर्कले काट्न नसक्ने अनि भोटे बाङ्काजी आङ्काजी चाहिँ भोटे टिबेटियन शरणार्थी भनेर चाहिँ त्यो तर्कसङ्गत हुन्छ त? बाहुनलाई चाहिँ के भन्छ के अरे जनजाति मगरको गाउँमा पसेर महाभारत र रामायणको ठेली बोकेर चाहिँ नि स्वस्थानी व्रतको कथा सुनाउनु चाहिँ अधिकार छ भने बाइबल बोकेर चाहिँ एउटा पादरीले चाहिँ त्यो गाउँमा जान किन नपाउने? वेदभित्र कति राम्रा कुराहरू छन्, छैनन्? त्यो राम्रो कुरा त म प्रशंसा गर्छु नि त। जुन एउटा अहिले उखान मैले तपाईँलाई भने, लोग्नेका लागि चाहिँ श्रीमतीले डरलाग्दो त्याग गरिदिनु पर्ने, खुट्टा ढोकिदिनु पर्ने, होइन? अब आस्था होला कुनै जमानामा, अब पुरुषको खुट्टा ढोक्नु भनेको अहिलेको जमानामा के?
दर्शकवृन्द नमस्कार, मेरो लाइफस्टाइल टिभीमा यहाँहरूलाई स्वागत छ। म महेश तिमल्सिना। यति बेला हिन्दू धर्मावलम्बी महिलाहरूको विशेष चाड तीज घर आँगनमा आइसकेको छ र यो तीज भन्ने बित्तिकै आम नेपाली दिदीबहिनीहरूले यसलाई हर्षोल्लासका साथ मनाउँदै आउनुभएको छ। यो जाति त्यो जाति यताउता केही पनि छैन यसमा, सबै महिलाहरूले यो पर्वलाई स्वीकार्दै आउनुभएको छ। यद्यपि हिन्दूहरूको महान चाड तीज होस्, दसैँ होस्, तिहार होस् या अरू अन्य परम्परा, यसलाई चाहिँ आदिवासी जनजाति समुदायका मानिसहरूले पनि यसलाई स्वीकार्दै आउनुभएको छ। यसका बारेमा विभिन्न खालका टिका टिप्पणी पनि हुँदै आएका छन्। आफ्नो संस्कार आफ्नो संस्कृतिलाई आफूले जोगाउनुपर्छ, अरूको संस्कार संस्कृतिलाई हामीले लिने होइन भन्ने खालका मतहरू पनि व्याप्त छन् र यही मत खरो रूपमा प्रस्तुत गर्दै आउनुभएको छ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य एवं प्रवासी इन्चार्ज तथा नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव आङ्काजी शेर्पा। उहाँसँग आज हामी यो तीजको सेरोफेरो र उहाँ किन यसरी खरो रूपमा प्रस्तुत हुनुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ मेरो लाइफस्टाइल टिभीमा।
एकदम धन्यवाद।
तपाईँ हिन्दूहरूको चाडपर्वमा खरो रूपमा प्रस्तुत हुनुहुन्छ, यो तपाईँको रहर हो कि बाध्यता हो? यहीँबाट सुरु गरौँ न।
यो सचेतनाको कार्यक्रम हो, होइन? मेरो लडाइँ भनेको हिजो राजतन्त्रात्मक राज्य व्यवस्था र हिन्दू अधिराज्य हुँदा को एउटै भाषा एउटै भेषको नीतिले बाट चाहिँ नै नेपालमा करिबन करिबन 120 जात जातिहरू, 100 भन्दा बढी जना भाषाहरूको अहिलेको वर्तमान अवस्था लोपोन्मुख अवस्थामा, कोही त मृत्युशयमा, कोही त स्वर्गारोहण स्वर्गवास पनि भइसक्यो हैन। र हिजो पञ्चायतकालको त्यो नीतिले गर्दाखेरि चाहेर पनि मैले लोसार मान्न पाउँदैन थिएँ, चाहेर पनि मैले मातृभाषा प्रयोग गर्न पाउँथेँ। कुनै सरकारी कार्यालयमा मैले शेर्पा भाषामा बोल्यो भने ए गाई खाने भाषा बोल्छस्, चुप बोल पर्वते बोल अथवा नेपाली बोल भन्छ क्या। योबाट प्रताडित ती धर्म संस्कृतिहरूलाई अब विकास गर्नुपर्छ, किन अहिले प्रजातन्त्रमा सबैले आफ्नो धर्म संस्कृति चाहिँ प्रयोग गर्ने अधिकार छ। र अहिले पनि हाम्रा चाहिँ नि आदिवासी जनजाति चेलीहरू हिजो पञ्चायतकालले लादेको चाहिँ जस्तो आफ्नो धर्म संस्कृति चाहिँ त्यतिकै बाँझो राख्ने अथवा त्यसको धर्म संस्कृतिप्रति चाहिँ नि त्यति चासो नदिने अनि अरूको धर्म संस्कृतिमा चाहिँ खेताला जाने प्रवृत्ति बढ्ता बढ्यो। जसको चिन्ता मलाई के भन्दाखेरि हिजो पञ्चायतले त कानुन बनाएर समाप्त भयो, अहिले हाम्रै आफ्नै चरित्रले गर्दा पनि यो आजै थप चाहिँ जटिल अवस्थामा पुग्न सक्छ भन्ने कारणले नै मैले के भने भन्दाखेरि तीज मनाउने दिदीबहिनीहरूले यो हिन्दू नारीहरूको चाडपर्व हो, आदिवासी जनजातिहरू हिन्दू होइनन् होइन, उनीहरूको आफ्नै धर्म संस्कृति छन्। तर उहाँहरूले कमसेकम आफ्नो भाषा धर्म संस्कृतिको संरक्षणमा विशेष उहाँहरूको ध्यान केन्द्रित रहोस् भन्ने नै मेरो मूल उद्देश्य हो।
भनेपछि हिन्दू नहुँदैमा चाहिँ अरूको संस्कार मान्ने हुँदैन भन्ने छ र काहीँ?
मान्दा हुन्छ, तर आफ्नो चाहिँ बाँझो छोड्नु भएन। अब यहाँ के देखिएको छ, आफ्नो चाहिँ बाँझो छोड्ने होइन, असारमा आफ्नो खेत चाहिँ बाँझो राखेर अर्को खेतमा चाहिँ हली गएपछि त अनि मङ्सिरमा के खाने भन्ने प्रश्न त उठ्छ नि त। हो त काले हिजो पञ्चायती व्यवस्थामा अघि नै मैले भने पञ्चायत व्यवहारको एकल भाषा एकल जनभेषको नीतिको र एकल धर्मको नीतिको कारण मृत्युशय्यामा पुगेका धर्म संस्कृतिका समुदायहरूले प्रजातन्त्र भाली भएपछि आफ्नो धर्म संस्कृतिलाई समृद्धिशाली बनाउन व्यापक बनाउनुको सट्टा फेरि पनि कुनै न कुनै प्रक्रियाबाट अर्काको धर्म संस्कृतिबाट आकर्षित हुने अनि आफ्नो धर्म संस्कृतिप्रति कुनै चाहिँ उत्तरदायित्व वहन नगर्ने हो भने त्यसले चाहिँ जटिलता निम्ताउँछ भन्ने चाहिँ मेरो एउटा जनचेतनामूलक कार्यक्रम हो। यो कुनै हिन्दू धर्म विरोधी कुनै तीज विरोधी पनि त्यो ढङ्गले पनि बुझ्नु हुँदैन।
तपाईँले अस्ति केही दिन अगाडि सामाजिक सञ्जालमा तीजकै सन्दर्भ पारेर एउटा अभिव्यक्ति पनि दिनुभएको थियो, जसमा चाहिँ अघि पनि हजुरले भन्नुभयो कि अरूको चाडबाडमा खेताला जाँदा आफ्नो चाडपर्व चाहिँ बाँझो रहला भन्ने कुरो गर्नुभयो।
बाँझो एकदम
आखिर सरसर्ती हेर्दाखेरि त एउटा समुदायले अर्को समुदायको संस्कारलाई त सम्मान गरेको जस्तो देखिन्छ नि त, तर तपाईँको अभिव्यक्तिले त त्यो देखिँदैन, यसलाई भड्काउन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ।
राम्रो राम्रो। अब त्यो मेरो अभिव्यक्तिले त देखेन भने उताबाटको चाहिँ साथीहरूको व्यवहारले पनि त्यो देखाएको छैन त। जनजातिहरू शेर्पाका के हुन्छन्, बक्कु हुन्छन्, आफ्नो आफ्नो पोसाक हुन्छन् होइन। जातीय पोसाकलाई छोडेर हिन्दू नारीले लाउने रातो साडीमा आज हामी तिलहरी त लाउँदैनौँ, तिलहरी लगाएर छम्म छम्म चाहिँ पशुपतिमा नाच हेर्नुहुन्छ। त्यस्तो खालको सद्भाव त एक आपसी हुनु पऱ्यो नि। अङ्ग्रेजीमा रेसिप्रोकेट भन्छ कि, मैले तपाईँलाई के गरेँ तपाईँले त्यो मलाई पनि यता फिर्ता दिनु पऱ्यो नि। अनि हाम्रो लोसारमा बाहुनीहरू बक्कु लाएर चाहिँ तपाईँ लोसार मनाएको देख्नु भएको छ? हिन्दू नारीहरू साकेले उधौलीमा आएर चाहिँ च्याब्रुङ बजार नाचेको देख्नु भएको छ? महापूजामा हिन्दू नारीहरू चाहिँ नि यमरी पुण्यमा चाहिँ हिन्दू नारीहरू आएर चाहिँ त्यो चाड मनाएको देख्नुहुन्छ? त्यस कारण खेताला त एकतर्फी त हुँदैन, खेताला भन्दा दोहोरो पाक्नु, रोटी दोहोरो पाक्नु पऱ्यो। हिन्दू धर्मको चाडपर्वमा चाहिँ सबै जाति गएर मनाइदिनु पर्ने, अनि अरू जातिका चाडपर्वमा चाहिँ हिन्दूवादी मिडिया आँखा बन्द गरेर कान थुनेर बस्ने, अनि हिन्दू चाहिँ के धर्मावलम्बीहरू चाहिँ देखे पनि नदेखा जस्तो गरिदिएपछि त यो त एकतर्फी भयो। त यो ढङ्गले चाहिँ हुन्।
यसमा त फेरि आदिवासी जनजाति मूलका महिलाहरूलाई त फेरि कसैले बाध्यता त गरेको छैन होला नि त, उहाँहरू स्वतःस्फूर्त जानुभएको।
राज्यले त बाध्य नै पारेको हो पहिला, त्यो बाध्यता अहिले हट्या छ। तैपनि साङ्लोले चाहिँ 20 वर्ष चाहिँ बाँधेको कुकुर साङ्ली फुकाउँदा पनि ऊ चाहिँ भागेर जान्न कि उसले के भान हुन्छ भने म अहिले पनि साङ्लीमा बाँधिरहेको छु भने उसको त्यो चेतनाले त्यो कुरा पत्ता लगाउनु सक्दैन कि। त्यही कारण मैले चाहिँ अहिले के भनेको अब तिमीहरू साङ्लीमा बाँधेको छैन है, हिजो पञ्चायत कालमा तिमीहरू एक भाषा एक भेष होइन एक धर्मको चाहिँ साङ्लीमा बाँधेको थियो, अब तिमीहरू स्वतन्त्र छ, आफ्नो भाषा धर्म संस्कृतिको संरक्षण स्वतन्त्र छ। तिमीहरू चाहिँ अरूको चाडपर्व मनायो भने मेरो दुखेसो होइन, तर आफ्नो खेत चाहिँ बाँझै राखेर अर्को खेत खन्ने काम नगर। तिम्रो खेत खन पहिला, तिम्रो खेत खनिसकेपछि तिमीलाई फुर्सद भयो भने ल कुनै साथीको छिमेकीको खेत बाँझो खन्न जाऊ, त्यसमा मेरो आपत्ति रहँदैन। तर आफ्नो खेत चाहिँ नि जोत्दै नजोत्दै बाँझो राख्ने अनि अर्काको खेतमा चाहिँ खेताला गरेर त्यो उसले त मङ्सिरमा त खाना धान खान त चामल खान त पाउँदैन। मेरो कुरा त्यति हो।
अनि रोकिएला नि त आदिवासी जनजाति महिलाहरू तीजमा जानको लागि तपाईँको त्यो अभिव्यक्तिले?
हजुर, मलाई जहाँसम्म लाग्छ अभियान चेतना त्यो एकै घन्टामा फैलिने कुरा होइन, तर एउटा प्रसङ्ग र बहस चलेको छ।
आज यही प्रसङ्ग र बहस चलाउनको लागि तपाईँले मलाई यहाँ चाहिँ निम्ताउनु भएको छ। कुनै चाहिँ जाति समुदाय धर्मको विरोध होइन, आफ्नै धर्म संस्कृतिप्रति चाहिँ संरक्षण गर्नुपर्छ। र यदि साँच्चै हामी सबै जातिहरूले सबै जातिको चाहिँ चाडपर्वमा सहभागी बन्नुपर्छ सन्देश यदि तपाईँले दिन खोजेको हो भने मेरो आग्रह छ हिन्दू नारीहरूलाई अथवा हिन्दू पुरुषहरूलाई हाम्रो साकेलामा आएर नाचिदिनुहोस्, होइन, हाम्रो लोसारमा आएर नाचिदिनुहोस्, मनाइदिनु पऱ्यो नि। के अरे मुस्लिमको ईदमा आएर चाहिँ के अरे चाहिँ बसिदिनुहोस्, होइन, क्रिस्चियनहरूको चाहिँ के अरे क्रिसमसमा आएर बसिदिनुहोस्, होइन। यसो गऱ्यो भने एउटा पारस्परिकता देखिन्छ, एउटा चाहिँ राष्ट्रिय चाहिँ एकता पनि अलिक मजबुत देखिन्छ। अनि खालि हिन्दूको चाडपर्वमा चाहिँ हामी सबै गइदिनु पर्ने, अनि हाम्रो चाडपर्वमा चाहिँ
होइन, फेरि यो गइदिनु पर्ने भन्ने कुरा गर्नुभयो त बाध्यता कसैले बनाएको छैन नि त।
मैले भनिसकेँ नि त, तपाईँको चाहिँ अब दसैँ आउँछ, कान्तिपुरले कति बेलादेखि समाचार बताउनु सुरु गर्छ तपाईँलाई थाहा छ? उहाँ के तिब्बतबाट च्याङ्रा ल्याएदेखि ल अब दसैँको च्याङ्रा आइपुग्यो, दसैँको लागि चाहिँ काउन्टर खुल्ला भयो, दसैँको बजार 15 कि 20 दिन त त्यो दसैँ सम्बन्धी समाचार सुन्दा सुन्दा हाम्रो कान दोलो हुन्छ। तर हाम्रो लोसार आएको कुरा कहीँबाट सङ्केत पाउँछ? त्यही लोसारको दिन पनि समाचार चाहिँ यत्रो दिन मुसाको पुच्छर जस्तो समाचार बनाएर दिएको छ। राज्यको सञ्चार माध्यम जसले चाहिँ यो प्रति मान्छे आकर्षित गर्नुपर्ने हो त्यो पनि गर्दैन। अब तपाईँको जनै पूर्णिमा आयो भने त्यो मुख्य समाचारको टुप्पामा त्यो पनि 5 मिनट जनै पूर्णिमाको पृष्ठभूमि दिन्छ। हाम्रो लोसार आयो भने लोसार के हो भन्दै भन्दैन, आज चाहिँ गुरुङ तमुहरूको लोसार मनायो, सिद्धो फिनिस। यहाँ त भूमिका त सबै राज्यका सबै तह र तब्काका छन्, सञ्चार माध्यमका छन्, कानुनका छन्, होइन। अब तपाईँ चाहिँ नि साडी लाएर दौरा सुरुवाल लाएर तपाईँ राष्ट्रवादी भयो, वाह क्या राम्रो, होइन, सामाजिक सद्भाव कायम गरेको। अब भोटे लुगा लाएर लोसार ए राष्ट्रवादी हेर, त्यो जातिवादी हेर, अब यस्तै हो, यस्तै यस्तै कुराले मान्छे अलि यस्तो कुराहरूमा निरुत्साहित भइराखेको छ। त्यही कारण यस्तो काम चाहिँ के अरे सञ्चार माध्यमले पनि गर्नु भएन। कानुन अहिले पनि हेर्नुहोस्, सेनामा डङ डङ फुलपातीको बढाइ गर्छ, लोसारमा बढाइ गरिदिन्छ। लोसारमा त्यो शाही सैनिक मञ्चमा खुट्टा पनि टेक्दिँदैन हामीलाई। अनि को मान्छे पुरा लो सैनिक मञ्चमा चाहिँ लोसारको हर्ष बढाइ गरोस् त, छाकेलाई उधौलीको हर्ष बढाइ गरोस् त, को आउँदैन? आउँछ नि। तर यस्तो राज्यबाट यस्तोको विभेदका चाहिँ यो लोसार मान्नेहरू चाहिँ त्यो धुलामे तल्लोपट्टि चौरमा मान्नुपर्छ, हिन्दू चाडपर्व चाहिँ माथि चाहिँ त्यो के अरे शहीद मञ्चमा चाहिँ राष्ट्रपति प्रधानमन्त्रीको उपस्थिति मनाएपछि त स्तर त यस्तो भयो नि त। मान्छे आफूलाई चाहिँ स्तरहीन बनाउनुको लागि जहिले पनि जुन चाहिँ अलिकति समृद्धि छ त्यसको छेउमा जान्छ, होइन।
बाहुल्यताको हिसाबले नि त फेरि नेपाल त हिन्दूहरूकै बाहुल्यता बढी छ नि त।
तपाईँहरू जस्तो पत्रकारहरूले अध्ययन नगरी नबोल्नु होला। नम्बर 1 बाहुल्यता जुन हिन्दूले यहाँ देखाएको छ त्यो मिथ्याङ्क हो। नेपालमा 86% हिन्दूको सङ्ख्या कुनै हालतमा तपाईँले पुऱ्याउन सक्नुहुन्न है।
तपाईँसँग त्यो कुनै प्रमाण छ पुर्याउन नसक्ने?
छ। अब तपाईँलाई प्रमाण हुन्छ 32.2% आदिवासी जनजातिको जनसङ्ख्या छ, तिनीहरू हिन्दू वर्णाश्रममा पर्दैन। अब तिज मनायो भन्दा म हिन्दूमा गणना गरेँ भने त्यो तपाईँ गलत हो, दसैँ मनायो भन्दा म हिन्दूमा गणना गरेँ भने त्यो तपाईँ गलत हो। नेपालमा हिन्दू धर्म मान्ने को भन्दाखेरि पहाडका ब्राह्मणहरू, त्यसपछि मधेसका केही समुदायहरू, नेवार समुदायमा त बुद्ध धर्म मान्ने पनि छन्, हिन्दू धर्म मान्ने पनि छन्। त्यस कारणले चाहिँ यत्रो जनसङ्ख्याको पाटोले जब हिन्दू धर्म मान्दैन भनेपछि 86% सङ्ख्या कहाँबाट पुग्छ भन्दाखेरि त्यो मिथ्या। हिजो चाहिँ ब्रिटिस सेनामा लाउरे जाने, भारतीय सेनामा लाउरे जाने सबैको रेड बुकको पछाडि राज्यले नै के थपिदिएको छ, हिन्दू धर्म मान्ने भनेर चाहिँ पण्डित पनि सँगसँगै झुन्डाएर पठाइदिएछ। ती सबै त हिन्दू त होइन नि त, बुद्धिस्टहरू पनि छन्। त्यस कारणले चाहिँ र अर्को कुरा फेरि ल सङ्ख्या नै बढी भयो भन्दैमा धर्म पनि त्यही राज्यको हुनुपर्छ। टर्कीको चाहिँ मुस्लिमको सङ्ख्या कति तपाईँलाई थाहा छ? 86% नेपालको हिन्दू सङ्ख्याभन्दा बढी छ, तर टर्की कहिले पनि मुस्लिम देश होइन।
तर नेपाल पनि त तपाईँ धर्मनिरपेक्ष त भइसकेको छ नि त।
कुरा त फेरि हिन्दू राज्यको त कुरा त कृष्ण सिलौलाले उठाएछ, शेखर कोइरालाले उठाएछ, गगन थापाले उठाएछ, महेश बस्नेतले उठाइरहेछ। त्यो नस्लवादी चिन्तनको बीजारोपण त प्रत्येक पार्टीमा त उब्रिरहेछ नि त। त्यस कारणले हामीले के बुझ्नुपर्छ भन्दाखेरि साँच्चै साँच्चै भनौँ, नेपाल एउटा समृद्धिशाली राष्ट्र, हामीसँग चाहिँ स्वतन्त्र, हामीभन्दा पछि बनेका देश भारत र अमेरिका कहाँ पुगिसक्यो। हामी अहिले पनि गरिब राष्ट्रहरूको चाहिँ असाध्यै तलमुनि फेदमा हाम्रो नाम किन हुन्छ भन्दाखेरि नेपालमा बनेका राजनीतिक परिवर्तनहरू, संविधानहरू, राष्ट्रिय चिन्हहरू, राष्ट्रिय जानवरहरू, चाडपर्वहरू, त्यसले नेपालको विशिष्ट सामाजिक विविधतालाई सम्बोधन गर्न सकेन। त्यो एकात्मक रह्यो। तिज पनि त्यो एकात्मक हो। मैले ठिक छ नि त, ल तिजमा पनि सबैजना शेर्पा होइन, राई लिम्बू बाहुनहरू सबै गएर जमजम टुटुखेलमा नाच्दिउँ, अब लोसार आयो उनीहरू पनि सबै आएर नाच्दिउँ, कति रमाइलो।
ओहो यो देश त साँच्चै एउटा विविधता भएको मुलुक रहेछ होइन। सबैको चाडपर्व लु अब के अरे ईद आउँदाखेरि चाहिँ जामे मस्जिदको अगाडि घन्टाघरको अगाडि लु भन्नुहोस् न, बाहुनीहरू शेर्पाहरू सबै त्यहाँ गएर ईद मनाइदिउँ, उनीहरू पनि हौसला हुन्छ, ओहो मेरो चाडपर्व मनाउनु हामी सबै नेपालमा बस्ने सबै आइदियो भने गर्व महसुस गर्छ नि। जसरी तपाईँहरूको चाडपर्वमा हामी आउँदाखेरि ओहो हाम्रो चाडपर्वमा यो जनजाति आइदियो कति गर्व हुन्छ नि त, तपाईँहरू पनि आइदियो हामीलाई पनि त्यो गर्व महसुस हुन्छ, त्यो गराइदिनुहोस् त, मनाइदिउँ। त्यसो भए सबैजना यो राष्ट्रिय चाडको रूपमा सबको चाहिँ चाडपर्व। अब हाम्रो चाडपर्व मनाउनु पऱ्यो भने ए मुलाहरू चाडपर्व कति मनाउँछ, ए के अरे बिदै बिदा बढी भयो, ए बिदालाई देश बिग्रियो भन्छ। अमेरिकामा कति दिन बिदा हुन्छ सबैलाई थाहा छ? हप्तामा 2 दिन बिदा हुन्छ। नेपालको जस्तो चाडपर्वको नाममा बिदा हुन्छ, अमेरिका बिग्रिएको छ, जापान बिग्रिएको छ। हामीले बिदा माग्नु गयो भने के भन्छ गृह मन्त्रालय, धेरै बिदा भइसक्यो। हिन्दूको नाउँमा चाहिँ 45 दिन बिदा दिनु मिल्ने, अनि लोसारको दिन एक दिन दिएको बिदा पनि काटेर हिँडेपछि त त्यो विविधतालाई सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो मूल मान्यता हो।
भनेपछि सरकारले त राष्ट्रिय पर्वको रूपमै परिभाषित गरेको छ नि,
कसरी गर्यो राष्ट्रिय पर्वमा हामीले किन छुट्टी पाउँदैन?
अहिले पछिल्लो समय त दिएको छ त लोसारमा।
दिएछ नि, कहाँबाट दिएछ? जो जो लोसार मान्छ त्यो जाति समुदाय बिदामा बस्ने हो भने स्कुल पनि बन्द गर्नु, स्कुलमा त हाम्रो नानी बच्चा पढ्छ नि त, त्यो जाति समुदाय बिदा भयो ऊ त बिदा भयो, स्कुल त खुल्छ। सार्वजनिक बिदा गऱ्यो भने अफिस बन्द बन्द, स्कुल पनि बन्द हुन्छ। त्यही दिन ल चाहिँ मेरो मुद्दा छ अरे, सर्वोच्च म्याद तामिली भयो त्यही दिन भने म जान सक्छु? चाड मनाउने कि मुद्दा खेल्न जाने, चाड मनाउने कि स्कुलको जाँच दिन जाने? सार्वजनिक बिदाको महत्त्व त्यो हो कि। त्यही कारण हामीले सार्वजनिक बिदा दिनुपर्छ भनेको मतलब त्यो दिन राज्यको कुनै चिजहरू चल्नु भएन, जसले गर्दा हामी ढुक्कसँगले चाहिँ ए यता चाड मनाउनु पाऊँ। तपाईँको चाडपर्वमा चाहिँ हामी केही गर्दैनौँ, हामीले चाहिँ बोरिङ भएर 15 दिन बिदा बसिदिनु पर्ने, अनि हाम्रो चाडपर्वको दिन एक दिन सार्वजनिक बिदा दिएको भने काटिदिएपछि हामीले समस्या के हुन्छ?
ठिक छ, अहिले हामी विशेष गरी तिजकै सेरोफेरोमा रहेर हजुरको जुन अभिव्यक्ति आयो त्यसपछि हामी यो कुराकानी गर्ने जमर्को गरिरहेका छौँ।
ठिक छ।
अघि तपाईँले चेतनाको कुरा गर्नुभयो होइन, तपाईँको नजरमा चाहिँ तीज के हो र तीजमा नपुगेको कुराहरू के के हुन् जस्तो लाग्छ?
तीजमा मैले भन्ने कुरा, तीज भनेको नितान्त मानिसले वर्षमा एकचोटि योगाभ्यासहरूमा पनि, त्यो बुद्ध धर्ममा पनि, त्यो क्रिस्चियनमा पनि, इस्लाममा पनि मान्छेहरूले फास्टिङ गर्छ, निराहार एक दिन बस्ने, त्यो स्वास्थ्यका लागि राम्रो पनि छ। हाम्रा जनजाति महिलाहरू त त्यसै प्रताडित छन्, हिन्दू महिला पनि प्रताडित छन्। तपाईँले मलाई यो कुन चाहिँ विज्ञानले भन्छ एउटा मान्छे भोको बसेर अर्को मान्छेको आयु बढ्छ? बढ्छ भन्नुहोस् न।
त्यो त संस्कार भयो, हिजोदेखिबाट आएको
संस्कारको कुरा भएन, संस्कार त्यो बेलामा थियो होला। हिजो चाहिँ के अरे बिरालो छोपेर चाहिँ श्राद्ध गरे होला, किन उखान होइन, उखान त्यसपछि पछिल्लो चाहिँ छोराले अर्थै नबुझ्ने फेरि बिरालो चाहिँ खोजेर छोपेर चाहिँ त्यो संस्कारको नाममा त्यस्तो रूढिवादी कुरा गर्न पाइन्छ?
त्यो उखान मात्र हो।
पाइँदैन। प्रत्येक संस्कार संस्कृति समय सापेक्षित त्यसमा परिमार्जनहरू त्यो अर्थपूर्ण रहनुपर्छ। हिजो त्यो कालखण्डमा त्यो थियो होला, तर अहिले चाहिँ के भन्छौँ भने तीज दुईवटा कुरा मैले उठाउँछु। नम्बर 1, यो नारीहरूको, हिन्दू नारीहरूको पर्व हो। यो हिन्दू नारीहरूको पर्वमा पुरुष पुजारी हुनुहुन्न, हिन्दू नारी नै पुजारी भएर चाहिँ तीजको चाहिँ ऊ मनाउनुपर्छ। हिन्दू चाहिँ नारीहरूले मेरो पहिलो हिन्दू के अरे चाहिँ धर्मको चाडपर्वहरूले पटक पटक नारीहरूको चाहिँ नि अस्मितामाथि, अस्तित्वमाथि, पवित्रतामाथि प्रश्न उठाउँछन्। तीज किन मनाइन्छ हामी बुझ्दैनौँ। महिनावारी मिन्स हुँदाखेरि कहीँ कोही परसँग सम्पर्क भयो होला, तिमीले पाप गरेको हुनसक्छ, त्यो पाप चोख्याउनलाई निराहार बसेर चाहिँ तिमीले चाहिँ सप्तऋषिको नाउँमा चाहिँ चोख्याउनु पर्छ, दतिवनले के के सफा गर्नुपर्छ गर भन्यो भने त हो नि। त्यो पुरुषले गर्नु पर्दैन, त्यो पुरुषले पवित्र चाहिँ छ भन्न खोजेको हो। एउटा प्रसङ्ग तीजको प्रसङ्ग म त्यहाँ जोड्न चाहन्छु। अर्को प्रसङ्ग तपाईँले हेर्नुहोस्, हिन्दू धर्मशास्त्र सीता लङ्का पुगेर आउँदाखेरि उसले अग्निमा भएर म पवित्र छु भने अग्नि परीक्षा दिनुपर्ने, राम 14 वर्ष वनवास भए ऊ अग्नि परीक्षा बस्नुपर्छ पर्दैन? उसको पवित्रमाथि सीताले प्रश्न उठाउनु पाउने नपाउने। अब तीजको दिन पशुपतिमा गएर महिलाले शिवजीको लिङ्गलाई ढोगेर शिवजी जस्तो वर पाउँ, अनि त्यो शिवजीको लिङ्ग मुनि पार्वतीको योनि पनि छ त। केटाहरूले त्यो योनिलाई ढोकेर पार्वती जस्तो वधु पाउँ भन्नु पऱ्यो कि नपर्ने? त्यस कारणले हिन्दू धर्म संस्कृतिहरू पितृसत्तात्मक राज्यलाई स्थापित, समाजलाई स्थापित गर्ने, पुरुषको वर्चस्व कायम गर्ने, महिला रक्षाबन्धन, जनै पूर्णिमा, यो देशमा रक्षकलाई आवश्यक छ, पुरुषलाई आवश्यक छ कि महिलालाई आवश्यक? निर्मला पन्तको केस हेर्नुहोस्, चेलीहरू बलात्कार भइरहेछन्, दिनदहाडै हिंसा उनीहरूमाथि गरिरहेका छन्। रक्षा कसलाई आवश्यक छ? पुरुषलाई आवश्यक छ, महिलालाई आवश्यक छ नि। त्यो बाहुनीहरूलाई किन रक्षाबन्धन लगाइदिँदैनन्? आज बाहुनभन्दा दलितहरू चाहिँ के अरे असुरक्षित छन्, त्यो दलितलाई किन रक्षाबन्धन लगाइदिँदैनन्? अथवा त्यो जनै किन उसलाई लगाइदिँदैनन्? जसलाई रक्षा आवश्यक छ उसलाई चाहिँ जनै नबाँधिदिने। यस्तो खालको विभेदपूर्ण चाहिँ के अरे चाडपर्वहरू, रूढिवादी संस्कृतिहरूलाई वर्तमान चाहिँ बहुजातीय बहुधार्मिक मुलुकमा त्यो समय सापेक्षित परिमार्जन हुनुपर्छ भन्ने हाम्रो माग हो।
एउटा धर्म संस्कृतिको कुरा त एकातिर छ, कहिलेकाहीँ तपाईँ जसले चाहिँ यो नेपाल राष्ट्र बनायो पृथ्वीनारायण शाहको विरुद्धमा पनि तपाईँ खर रूपमा उत्रनुहुन्छ, जब राष्ट्रिय एकता दिवसको दिन तपाईँ त्यसको विरोध कार्यक्रम नै आयोजना गर्नुहुन्छ। किन यसरी तपाईँलाई पृथ्वीनारायण शाहप्रतिको आक्रोश चाहिँ किन हो?
पृथ्वीनारायण शाहले तपाईँले किन मान्नुहुन्छ मलाई भन्नु त? के कारणले तपाईँ पृथ्वीनारायण
उहाँले त 22 र 24 राज्यलाई त एकीकृत गर्नुभयो नि त,
एकीकरण तपाईँको मात्र इच्छा पूर्ति भएर एकीकरण हुन्छ कि मेरो पनि इच्छा पूर्ति हुनुपर्छ? एकीकरण भनेको जसको दुईटाको बिचमा एकीकरण भयो भने त्यो जाति समुदायको बिचमा सहमति हुनुपर्छ। कसैले जबरजस्ती चाहिँ गरेर एकीकरण हुँदैन। पृथ्वीनारायण शाहले के एकीकरण गर्यो? मेरो भाषा एकीकरण गर्यो, सिंहदरबार मेरो भाषा चलाइदियो, सिंहदरबार मेरो लोसार चलाइदियो, मेरो पुर्खालाई आर्जको माटो र गोर्खाको माटोको एकीकरण गर्यो, तर त्यो माटोमा बोल्ने भाषाको एकीकरण भयो, त्यो माटोमा बस्ने जाति समुदायको एकीकरण। आज पृथ्वीनारायण शाहले साँच्चै अर्थमा यो नेपाल साझा सबै जातिको साझा फुलबारी बनाइदिएको भए नि मैले त ग्यारेन्टी गर्छु नेपालमा जनयुद्ध भन्ने आन्दोलनमा नामै आउँदैन थियो। पृथ्वीनारायण शाह आर्जको त्यही सिंहदरबार होइन त, त्यो सिंहदरबार हेरौँ, जनजातिको नजरबाट हेऱ्यौँ भने त्यहाँ 38% जनसङ्ख्या भएको चाहिँ जनजातिहरू त्यहाँ 3% पनि छैन। त्यो बाहुनले चलाएको सिंहदरबार देख्छ, हिन्दू नारी अथवा नारीहरूको चाहिँ नजरबाट त्यो पुरुषले चलाएको सिंहदरबार देख्छ, त्यो मधेसीको नजरबाट त्यो सिंहदरबार चाहिँ पहाडले चलाएको सिंहदरबार देख्छ। त्यही त्यो सिंहदरबार पृथ्वीनारायण शाहले आर्जेको त्यो सिंहदरबार त्यो एक हात। पृथ्वीनारायण शाहले माटोको एकीकरण गर्यो, तर मानिस जाति भाषा धर्मको एकीकरण गरेन। त्यस कारण पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि मान्छेको हत्या गरे।
होइन? युद्धमा त यस्ता कुराहरू भइरहेको छ नि,
त्यही त मैले युद्ध कति बेला हुन्छ नि, जब युद्धको मैदानमा तपाईँ एकअर्कालाई गोली हान्छ नि त्यति बेला तपाईँलाई मार्ने। अहिले पनि वर्तमान युग के अरे सन्धिमा के छ भने निशस्त्र कुनै शस्त्र अस्त्र नभएको दुश्मनलाई तपाईँले नियन्त्रणमा लगेपछि कुनै प्रकारको यातना तपाईँले दियो भने त्यो मानव अधिकार विरोधी ऐन कानुन लाग्छ। पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि बाँके बर्दियाको थारू मरेन कि, जुम्लाको भोटे मरेन कि, नुवाकोट र चाहिँ धादिङको तामाङ मरेन कि, काठमाडौँको नेवार मरेन भन्नुहोस् न।
होइन? त्यो त फेरि हिजो 10 वर्ष माओवादी जनयुद्धमा होमिँदाखेरि पनि 17,000ले त ज्यान गुमायो नि त। तपाईँ त्यो विषयमा पनि बोल्नुहोस् न।
त्यही बोल्ने हो, किन बोल्दैन? म प्रचण्डलाई भन्छु, जुन कामका लागि तिमीले चाहिँ त्यत्रो 17,000 जना नेपाली जनताको लागि सादा एउटा बलिमा चढाएको छ, त्यो परिवर्तन संस्थाका तिमीले किन गर्न सकेन? जसलाई पनि उठाउँछु म, त्यो खालि पृथ्वीनारायण शाहको मात्रै विरोधी होइन। साँच्चै साँचो अर्थमा पृथ्वीनारायण बोलेको थियो नि एउटा कुरा त, प्रजा बलियो भए दरबार बलिया हुन्छ, कति राम्रो। तर गऱ्यो त्यस्तो, दरबार बलियो भयो, प्रजा कमजोर भयो। नेपाल सबै जातिका साझा फुलबारी हो, बनाउँदा तोरीबारी बनायो, भाषा पर्वते भाषा चल्ने भयो, धर्म हिन्दू चल्ने भयो। शासकमा हेर्नुहोस्, तपाईँहरूको जनसङ्ख्या कति? तपाईँहरूको जनसङ्ख्या पहाडे सङ्ख्या क्षेत्री शुद्ध जोड्यो भने 30%, 30% जनसङ्ख्या भएको चाहिँ नि शासन सत्तामा 86% छ। अनि जनजाति मधेसी र जनजाति खोज्यो 51% जनसङ्ख्या भएको मान्छेहरू त्यहाँ सिंहदरबारमा खोज्यो 14% पनि छैन।
फेरि त त्यही त स्वीकार्नु भएको छ त।
स्वीकार्ने नि त्यो इम्प्रोभाइज गर्ने हो। मैले भने स्वीकार्ने भनेको मतलब कति युद्धमा होमिरहने त होइन, असमानताको नाममा कति देश लडाइँमा को चाहिँ युद्धको भुमरीमा फसाउने त होइन। हामी के चाहन्छौँ, तपाईँहरू चाहिँ के भन्छ अफ्रिकाको चाहिँ नेल्सन मण्डेलाको जुन रङ्गभेदको विरुद्धमा जुन लडाइँ छ नि, त्यहाँको गोरा शासकले जुन डिक्लर्कले जस्तै सहयोग गरेर त्यो समाप्त गर्यो नि, हामी के चाहन्छौँ, हाम्रो माथिको उत्पीडनको अन्त यहाँका शासक जातिहरूले आत्मसात गरेर सपोर्ट नगरेसम्म हाम्रो लडाइँमा त समाप्त हुन सक्दैन। एक त हामी आफै चेतनशील हुन पर्यो, त्यो माथि फेरि तपाईँहरूको सहयोग बिना यो सम्भव पनि छैन।
भनेपछि पृथ्वीनारायण शाहले त्यति बेला 2200 2400 राज्यलाई जुन एकीकरण गर्नुभयो नि, भनेपछि त्यो राज्य त्यसैकै छोडिदिनु पर्थ्यो भन्ने मान्यता हो तपाईँहरूको?
होइन, दुई तिनवटा कुरा हो। पृथ्वीनारायण शाहले 2224 राज्यको एकीकरण गर्दाखेरि त्यो बेलाका राज्यहरूमा सबभन्दा गरिब, सबभन्दा सानो आकारको राज्य भनेको त्यो पृथ्वीनारायण शाहको गोर्खा राज्य नै थियो। यहाँ मल्ल राजालाई चलाएको यो चाहिँ काठमाडौँ उपत्यका त त्यो बेलाको एकदम समृद्धशाली चाहिँ देश हो। पृथ्वीनारायण शाह जुन प्रकारको हो यो खण्डित हुने कहाँबाट कोबाट खण्डित थियो, कोबाट खण्डित हुने कुरा थियो? तपाईँलाई अमेरिकामा पनि ससाना राज्यहरू युनाइटेड भएकोले चाहिँ युएस युनाइटेड स्टेट अफ अमेरिका बनेको, तर सबैको चाहिँ ससाना राज्यहरूको एकीकरण गर्दाखेरि सबैको सह अस्तित्व र सबैको चाहिँ प्रतित्वलाई त स्वीकार्यो नि त।
पृथ्वीनारायण शाहले हाम्रो पुर्खा र आजको चाहिँ भोट प्रदेश लिम्बन तमुवानहरू एकीकरण गर्दाखेरि त्यहाँको चाहिँ जाति समुदायको भाषा धर्म संस्कृति अस्तित्वले स्वीकारे त भने स्वीकारेन। त्यही कारण मैले भने नि राज्यका सबै संरचनाहरू जहाँ जहाँ हामीले असाध्यै क्रिटिकल हाम्रो चाहिँ आफ्नो चाहिँ आदिवासी जनजातिको दृष्टिकोणबाट चाहिँ हेर्दाखेरि त्यहाँ कता न कता हामीमाथि चाहिँ कुठाराघात गरिराखेको, कता न कता माथि हामीमाथि थिचोमिचो गरिराखेको, कता न कता हाम्रो धर्म संस्कृति चाहिँ उभारेर माथि नआओस्, कसैलाई चाल नपाओस्, यसलाई थिच्नै पर्छ, यसलाई भसाउनै पर्छ भन्ने ढङ्गको चाहिँ षड्यन्त्र भइराखेको चाहिँ आभास हामीलाई हुन्छ क्या। तपाईँ
फेरि कतिपय अवस्थामा तपाईँ कतिलाई तर्क लाग्ला, कतिलाई कुतर्क लाग्ला। राष्ट्रिय झन्डाको विषयमा पनि तपाईँले कुराकानी आफ्ना अभिव्यक्तिहरू दिइरहेको हुनुहुन्छ होइन?
वास्तुशास्त्र त मान्नुहुन्छ कि हुन्न? वास्तुशास्त्र तपाईँ मान्नुहुन्छ नि त। तपाईँ कुनै पनि वास्तु विज्ञानलाई सोध्नुहोस्, त्रिकोणात्मक आकारको जग्गा, त्रिकोणात्मक वस्तुहरूले सकारात्मक शक्तिलाई फाल्ने, नकारात्मक शक्तिलाई ग्रहण गर्छ। 8 र 12 पिर्छ भन्ने कुरा तपाईँ मान्नुहुन्छ नि? त्यो हिन्दू धर्म संस्कृतिमा 8 12 पिर्छ। 8 12मा कुनै पनि सायद गर्दैन मान्छे। चन्द्रमा कति छ? 8 मुखे। सूर्य कति छ? 12 मुखे। त्यसपछि निलो के को चाहिँ उसो? शनिको प्रतीक हो। शनि भनेको यस्तो नराम्रो दशा हो, त्यो अशुभ बाहेक त्यसलाई कहिले शुभ ल्याउँदैन। निलो र रातो मिसायो भने के रङ बन्छ? मैले भन्ने भावना बोल्ने होइन, त्यो कुनै पनि पेन्टर बाबु निलो र रातो मिसायो भने के रङ बन्छ? निलो र रातो मिसायो भने ऊ बन्छ, बैजनी रङ बन्छ। बैजनी भनेको अतिवाद र व्यक्तिवादको प्रतीक हो, त्यो रङको चाहिँ व्याख्या भयो। सूर्य चन्द्रवंशी राजाको प्रतीक हो, चन्द्रवंशी र सूर्यवंशी राजाको। यो पृथ्वी चौहानले भारतबाट चाहिँ आयात गरेको झन्डा। त्यो दुईवटा राजा एक अर्कामा जहिले पनि लडाइँ मात्रै गरिरहने, कहिले पनि एक अर्काको अस्तित्व मिलेर चाहिँ देश चलाउन सकेन। अनि यस्ता खालको अशुभ सङ्केतका प्रतीकलाई राष्ट्रिय झन्डा मानेर हिँडेपछि देशको उन्नति कसरी हुन्छ?
भनेपछि तपाईँले त यो देशमा सकारात्मक भन्ने कतै पनि देख्नु भएन होइन अहिलेसम्म?
मैले भने 120-22वटा चाहिँ के अरे जाति र भाषा धर्म संस्कृतिमा एउटा खस भाषा पहाडे बाहुनले हिन्दू धर्मको चाडपर्व मानेपछि त आलोचना सिवाय समालोचना प्रशंसा गर्नुपर्ने कुरा छ भने मैले तपाईँले देखाइदिनुहोस्। यहाँ चाहिँ तपाईँलाई आलोचना, यहाँ चाहिँ समालोचना गर्नुपर्छ, यहाँ चाहिँ राज्यले तपाईँमाथि न्याय गरेको छ मैले देखाइदिनुहोस् न।
होइन, त्यो त तपाईँको दृष्टिले देख्ने कुरा
होइन, त्यो दृष्टिकोणको कुरा भएन। तपाईँको चाहिँ के अरे चाहिँ पितृ आत्मा शान्तिको लागि जनै गाईको पुच्छरमा चाहिँ बाँधेर बैतरणी तर्छ भनेपछि त्यो राई किराँतीहरू त आफ्नो पितृ आत्मा शान्तिको लागि त गोरु चाहिँ काट्नुपर्छ। हेर्नुहोस्, त्यो प्रयोग गर्न पाउने कि नपाउने? तपाईँले त्यसो भन्यो भने यो चाहिँ के अरे हिन्दू विरोधी भन्नु पाइन्छ? धर्म संस्कृति स्वतन्त्र मान्छेले आफ्नो मान्न पाउनु पर्यो। लडाइँ समानतामूलक समाज निर्माणको हो, लडाइँ समावेशिताको हो। मैले कहिले पनि भन्दैन हिन्दू धर्म के हो? असाध्यै समृद्धिशाली सभ्य एउटा धर्म संस्कृति हो। उसको उचाइ नेपालमा कहाँ छ? यहाँ हेर्नुहोस्, यहाँ छ, यहाँ। अब किराँती धर्म, बुद्ध धर्म पनि यो स्तरमा आउनुपर्छ, यो ग्राफ मिलाउनुपर्छ भन्दाखेरि ए तँहरू माथि उठिस् भने हाम्रो सिद्धिन्छ, तँहरू त्यहीँ बस्नुपर्छ भन्न थाल्यो भने मान्छेहरू मान्छ? अहिलेको जमानामा मान्दैन। खस भाषा, पर्वतीय भाषा, साहित्यिक ड्रामा, त्यसमा के एक्सप्रेस गर्न सक्छ तपाईँ? सब एक्सप्रेस, प्रेम, आक्रोश, सब त्यो भाषा यति समृद्धशाली कि तपाईँ त्यसमा जे पनि तपाईँ गर्न सक्नुहुन्छ। हाम्रो भाषामा त्यो सम्भव छैन अहिले, किन विकसित हुन दिएको छैन? अब हामी विकसित हुन्छ है खस भाषा जस्तै कि हाम्रो शेर्पा भाषा, राई लिम्बू भाषा, थारू भाषा ल्याउँछु, मैथिली भोजपुरी ल्याउँछु भने हेत तँहरू माथि आयो भने हाम्रो खस भाषा सिद्धिन्छ, तँहरू जहाँ छ त्यही बस्नुपर्छ भन्न थाल्यो भने अहिलेको समाज मान्छ? हो, त्यही कारणले अहिलेको लडाइँ तपाईँले के भन्छ समानताको, अहिलेको लडाइँ पहिचान, कमसेकम पहिचान त गरिदेऊ न। भाषाले मान्दैमा के चाहिँ बिग्रिन्छ भन्नुहोस् न? मराठी भाषा बोल्ने प्रदेशको नाम महाराष्ट्र छ, गुजराती बोल्ने प्रदेशको नाम गुजरात छ, तामिल भाषा बोल्नेको नाम तामिलनाडु छ भनेपछि भाषिक पहिचानलाई मान्दाखेरि त देशै त डुब्दैन रहेछ नि त। इन्डिया नै उदाहरण छ। त यति चाहिँ उदारता पनि देखाउन नसक्ने राज्यमा तपाईँले चाहिँ के चाहिँ पोजिटिभ देख्नुभयो? तपाईँले भन्नु मलाई जहिले पनि नेगेटिभ मात्रै
होइन। अर्को अचम्मको कुरा चाहिँ हो भने यो आलोचना चाहिँ यो के कुरामा आलोचना गर्ने आज भन्ने कुरा तपाईँलाई त्यो खोज्न चाहिँ टाइम लाग्छ होला है।
लाग्दैन, पिट्टै लाग्दैन। तथ्याङ्क तथ्यमा टेकेर आफ्नो चाहिँ अभिव्यक्ति दिने। 2 + 3 5 हुन्छ, तैँले बोल्दा पनि 5 हुन्छ, त्यो बाहुनले जोड्दा पनि 5 हुन्छ, आकाशमा जोड्दा पनि 5 हुन्छ, धरतीमा जोड्दा पनि हुन्छ, पानी मुनि जोड्दा पनि 5 हुन्छ। यस्तो तार्किक कुरा गर्नु पऱ्यो भने त मैले पेस गरेको तर्कमा मलाई भन्नुहोस्, अब आङ्काजीले विरोध गर्यो भन्दैमा आङ्काजीको चाहिँ नकारात्मक सोच भन्दा मिलेन नि त, मेरो तर्कलाई काट्नु पऱ्यो नि त। अनि तर्कले काट्न नसक्ने अनि भोटे बाङ्काजी आङ्काजी चाहिँ भोटे टिबेटियन शरणार्थी भनेर चाहिँ त्यो तर्कसङ्गत हुन्छ त?
यता भोटे तर्कसहित चाहिँ आफ्नो कुराहरू अभिव्यक्ति दिइरहेछन्, अनि भोटेसँग तर्क गर्न नसक्ने गाली गलौज गरेर श्रेष्ठता कहाँ काम गर्छ त?
त्यस्ता तर्क गाली गलौज कहिले काहीँ आत्मग्लानी हुँदैन तपाईँलाई?
हुँदैन। मलाई त भन्छु नि, जति मलाई गाली गर्यो नि, मलाई पूर्ण विश्वास छ कि मैले बोलेको कुराहरू तथ्य पुष्टि भएको छ, त्यसलाई तर्कसङ्गत गाली काट्न नसकेर गाली गलौज हो। जुन शिष्ट गाली पनि एउटा मानव सभ्यताको परिधिमा पनि त्यस्तो गाली गलौज हुन्न। टिबेटन शरणार्थी, भाङकाजी, गुभोटे, होइन के अरे डलरवादी, के अरे म हिन्दू हो, मलाई क्रिस्चियन भनिदिन्छ, अब के भन्नु यसले त
तर क्रिस्चियनको चाहिँ त्यति विरोध गरेर देखिँदैन नि तपाईँले।
कसले? म धर्मनिरपेक्षवादी हो, म क्रिस्चियनको विरोध गर्दिनँ, म इस्लाम धर्मको म विरोध गर्दिनँ।
फेरि तपाईँ फेरि हिन्दू मात्रै नै यसरी खोइरो खन्नुहुन्छ नि त, होइन?
हो हिन्दू धर्म किन भन्दा त्यही हिन्दू धर्मले
फेरि कतिपय नेपालीले त तपाईँको क्रिस्चियनको नि बाहुल्यता बढिरहेको छ अहिले नेपालमा, क्रिस्चियनको चाहिँ तपाईँ
के फरक पर्छ? धर्मनिरपेक्षको मतलब के हो भन्नुहोस् न। राज्यले कुनै धर्म नमान्ने, त्यो राज्यभित्र बस्ने विभिन्न चाहिँ व्यक्तिहरूले कुन धर्म मान्ने अथवा धर्मै नमान्ने भन्ने अधिकार छ।
होइन, फेरि तपाईँ हिन्दूले चाहिँ आएर लोसारमा नाच्दैन भन्नुहुन्छ, अनि क्रिस्चियनको चाहिँ क्रिस्चियनले नै आएर लोसारमा नाचिदिनु पऱ्यो नि त, क्रिस्चियनको चाहिँ किन विरोध गर्नुहुन्न?
म भन्छु, त्यो भन्छु, त्यो मैले भन्छु, त्यो मैले भनिदिन्छु। क्रिस्चियन म जस्तो अहिले चाहिँ दुई तिन ठाउँमा चाहिँ बौद्धको चाहिँ पुरातात्विक महत्त्वमा चाहिँ क्रिस्चियनको आक्रमणको कुरा मैले धादिङतिर सुनेको छु। मैले सम्बन्धित क्रिस्चियन संस्थामा यस्तो त गर्नु भएन, धार्मिक सद्भाव बिथोल्ने खालको काम कसैबाट गर्नु भएन। तब क्रिस्चियनको प्रसार प्रसार गर्नुहोस्, म अन्यथा म ठान्दिनँ कि धर्मनिरपेक्षमा सबै मान्छेलाई धर्म प्र्याक्टिस गर्न स्वतन्त्र छ। बाहुनलाई चाहिँ के भन्छ, के अरे जनजाति मगरको गाउँमा पसेर महाभारत रामायणको थेली बोकेर चाहिँ नि स्वस्थानी व्रतको कथा सुनाउनु चाहिँ अधिकार छ भने बाइबल बोकेर चाहिँ एउटा पादरीले चाहिँ त्यो गाउँमा जान किन नपाउने? हिन्दूको मैले चाहिँ धार्मिक हिसाबले चाहिँ के अरे मैले विरोध गरेको होइन।
अलिक खरो रूपमा उत्रिनुहुन्छ।
असमानता छ, त्यसमा चाहिँ अलिकति रूढिवादी संस्कृतिका कुराहरू छन् होइन। जस्तै उदाहरण शिवजीलाई अब अहिले तिजमा हामीले शिवजी जस्तो वर पाऊँ, अब शिवजीले के गरेको छ? छोरा गणेशको टाउको काटेको हो कि होइन भने त होइन भन्नुहोस् है फेरि। अब छोराको टाउको काट्ने शिवजी जस्तो वर पायो भने छोरा काट भनेको त्यसो भए आफ्नो श्रीमती पार्वतीलाई विष्णुको जिम्मा लाएर, साँढेको जिम्मा लाएर ऊ चाहिँ के अरे हिमालमा चाहिँ भाङ धतुरा खाएर चाहिँ माथि चाहिँ तपस्या बस्ने। तपाईँ कल्पना गर्नु, तपाईँले श्रीमती बिहा गरेर ल्याएको, भोलिपल्ट छोडेर तपाईँ चाहिँ गइदियो भने के हुन्छ होला? त्यो महिलाको दृष्टिकोणबाट नसोच्ने के, त्यस्तो खालको यस्तो रूढिवादी अन्धविश्वासका कुराहरू हामीले मान्नुहुन्न। आस्था एउटा आफ्नो कुरा हो, तर त्यो आस्था पनि समय अहिलेको आधुनिक बच्चाहरू त हेर्नुहोस्, हामीले पो यो आस्था हो, यो विश्वास मान्नुपर्छ भन्छ, उसले तर्क छ वाइ किन म बोको बसेर मेरो श्रीमानको चाहिँ आयु कसरी बढ्छ भने त उसले त सेन्ट मेरिजमा पढ्ने चाहिँ के त्यही बाहुनीको चाहिँ छोराछोरीले छोरीहरूले सोध्छन्, उनीहरू त पत्याउनेवाला छैनन्। जति उनले चाहिँ इँडी दिँदैमा पाप पखालिन्छ, त्यो कुनै जमानामा साक्षात सत्यको रूपमा चाहिँ आयो होला, तर अहिलेको आधुनिक विज्ञानले त्यो पुष्टि गर्न सक्दैन। त्यही कारण विज्ञानले पुष्टि गर्न नसक्ने चिजहरूलाई रूढिवादी संस्कृतिले भौ र यसलाई परिमार्जन गर्नुपर्छ, अन्यथा यो धर्म नै एउटा चाहिँ तहस नहस हुन सक्छ बाबा। त्यो ढङ्ग अलिक क्रिटिकली हेर्नु पऱ्यो भन्ने चाहिँ मेरो आग्रह हो।
अनि तपाईँ यसरी क्रिटिकल्ली आफ्नो अभिव्यक्तिहरू दिइरहनुहुन्छ, विरोधाभास पनि हुन्छ त्यसमा, विरोध पनि जनाउँछन् कतिपय मान्छेहरूले, नकारात्मक टिप्पणी पनि हुन्छ, अनि तपाईँलाई त्यो धम्की चाहिँ आउँछ कि आउँदैन?
समर्थन पनि त्यतिको हुन्छ। आउँछ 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 आउँछ, धम्की आउँछन्, सब थोक आउँछन्। मैले त्यसलाई सामान्य रूपमा लिने छु। मैले भने नि, जसरी मलाई विचार चाहिँ व्यक्त गर्ने स्वतन्त्रता छ, त्यो व्यक्तिलाई पनि उसको आक्रोश व्यक्त गर्ने अधिकार त उसलाई पनि हुनु पऱ्यो नि। मलाई फोन गर्छ, गाली गर्छ, म सुन्छु, उसलाई प्रतिवाद गर्छु। राम्रो सभ्य भाषा बोल्यो भने सभ्य भाषामै म उसँग म चाहिँ 15-20 मिनट तर्क गर्छु। अब उसले उताबाट गाली गलौज गर्न थाल्यो भने मैले चाहिँ फोन काटिदिन्छु, उसको फोन मैले ब्लक गरिदिन्छु।
हिन्दू धर्मको सिद्धान्त मान्नुहुन्छ, मात्र तपाईँको विरोध के हो भने हिन्दूहरूले चाहिँ आएर हाम्रो आदिवासी जनजातिको पर्वमा चाहिँ नाच्दैनन्, गाइँदैनन्, सहभागी भइदैनन् भन्ने मात्र आक्रोश हो तपाईँको।
एकदम होइन नि सबै। ए बाबा वेद सुन्नु न, सुन्नुहोस् न, तपाईँ सुन्नु न, वेद तपाईँ भन्नुहोस् न, तपाईँ भन्नुहोस्, तपाईँ सुन्नुहोस् न, वेदभित्र कति राम्रा कुराहरू छन् छैनन्? त्यो राम्रो कुरा त म प्रशंसा गर्छु नि त। जुन एउटा अहिले उखान मैले तपाईँलाई भने, बुद्ध धर्मले भन्छ संसार परिवर्तन गर्छु भन्ने मान्छेले परिवर्तनको सुरुवात कहाँबाट गर्नु पर्यो? आफैबाट। आफू चाहिँ चोट तानिराख्ने, अनि अर्काले धुम्रपान चाहिँ हानिकारक छ भने आजकल जमानामा कोही पत्याउँछन्? पहिला आफूले धुम्रपान छोड्नु पर्यो। प्राणी हिंसा गर्नुहुन्न भने पहिला आफूले मासु खाना छोड्नु पर्यो, अनि अर्कालाई अर्थ दिने। आफू चाहिँ मासु खाएर धुम्रपान गरिरहने, अनि प्राणी हिंसा भएर धुम्रपान के अरे खानुहुन्न भने चाहिँ अर्कालाई प्रवचन दिन हुन्छ। राम्रो कुराहरूको हामीले स्वीकार्नुपर्छ। त्योभित्र भएका रूढिवादी होइन, एउटा अन्धविश्वास, विज्ञानले प्रमाणित, अहिलेको वर्तमान आधुनिक विज्ञानले प्रमाणित गर्न नसक्ने कुरा आस्थाको भरमा त्यसलाई चाहिँ तपाईँले चाहिँ घिसार्दै लानुभयो भने होइन, एउटा आस्था एउटा कुरा त्यो बेलाको त्यो जुन आस्था जेले जे गर्छ भनेको थियो त्यो आस्था प्रमाणित गर्छ गर्दैन?
तर आस्थालाई त मार्न सकिँदैन नि त।
जस्तै यो तिजमा चाहिँ नि निराहार बसेर चाहिँ पतिको आयु बढ्छ भनेर त्यो बेलाको आस्थाको कुरा थियो। अब अहिले त महिलाहरू त हेर्न थाल्यो नि, म भोको भएपछि मेरो श्रीमानको पेट भर्ने भयो त त्यो सडकमा भोक भोकै हिँड्ने श्रीमानहरू त कहिले नमर्नु, त्यसको श्रीमान त उहिले चाहिँ मरेर विधवा भइसकेको हुन्छ। घन्टी बजाएर मन्दिरमा घन्टी बजाएर धर्म हुन्छ भने त्यो गधाले भन्दा बढी घन्टी कसको बज्छ भन्नु? बिहानदेखि बेलुकासम्म घाँटीमा घन्टी झुलाइराख्छन्। यस्तो तर्क त मान्छेले उठाउँछ नि, उठाउँदैन भन्नुहोस् न।
तर्क आफ्नो ठाउँमा छ, आस्था आफ्नो ठाउँमा छ।
यसको आन्सर त चाहियो नि त। अहिलेको जमानामा तपाईँले कुनै व्यक्तिले उठाएको प्रश्नको तर्क उत्तर तार्किक ढङ्गले दिन सकेन भने त त्यो व्यक्तिले तपाईँप्रति विश्वास गर्न सक्छ। किन आङ्काजीको चाहिँ
होइन, आस्था त फेरि सबै धर्ममा छ नि त। बुद्ध धर्ममा पनि आस्था छ, क्रिस्चियनमा पनि आस्था छ, हिन्दूमा पनि आस्था छ।
ठिक छ मैले भने नि हो मा होइन, आस्थालाई जीवित राख्नुहोस्।
त्यो आस्थालाई चाहिँ मार्न हुँदैन।
रूढिवादी जुन प्रकारको जुन मैले भने यी धर्मका ठेकेदारहरू छन् आफ्नो स्वार्थको सिद्ध गर्नका लागि, नेपालका राजनीतिक जस्तो क्या प्रजातन्त्रको नाममा आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्छ नि, त्यस्तो धर्मको नाममा आफ्नो व्यक्तिगत स्वार्थ सिद्ध गर्न ती चाहिँ धर्मगुरुहरूले बनाएका ती रूढिवादी संस्कृतिलाई हामीले बिस्तारै त्यसलाई चाहिँ अलिकति समय सापेक्ष संशोधन गर्दै लानुपर्छ। बुझाइ पनि अलिक फराकिलो चाहिँ अलिकति दायरा ठुलो बनाउनुपर्छ, जसले गर्दाखेरि अहिलेको चाहिँ एकदम विज्ञानमा आधारित समाज युवाहरू छन्, उसले पनि मान्न सकौँ न, जे पनि श्रीमान लोग्नेका लागि चाहिँ श्रीमतीले डरलाग्दो त्याग गरिदिनु पर्ने, खुट्टा ढोकिदिनु पर्ने होइन। अब आस्था होला कुनै जमानामा, पुरुषको खुट्टा ढोक्नु भनेको अहिलेको जमानामा के हो भन्नुहोस्। त्यही कारण परापूर्वकालमा तपाईँ चाहिँ एउटा छ नि एउटा सुनौलो युगमा होइन, मानिसहरूलाई चाहिँ एउटा धार्मिक आस्थाको आधारमा नियन्त्रण गर्न सक्थ्यो, एउटा समाजमा चाहिँ बस्न योग्य चाहिँ नागरिक त्यति बेला धार्मिक आस्थाको कुरा गरेर उनीहरूको चाहिँ चरित्रमा परिवर्तन ल्याए। अब अहिले त आस्थाभन्दा त कानुन नै नलाग्यो भने त चरित्रमा परिवर्तन आउँदैन, प्रवचन दिएर मात्र मान्छेले चाहिँ के अरे पशु बलि त छोड्दैन। त्यस कारणले यस्तो कुराहरूको लागि चाहिँ यस्तो चेतनमूलक चाहिँ बहसहरू सामाजिक सञ्जाल जुन अहिले फेसबुक छ, ट्विटर छ होइन, के अरे इन्स्टाग्राम छ, यस्तो कुरामा यो कुराहरू उठ्न जरुरी छ। र त्यही प्रसङ्गबाट मैले एउटा कोणबाट मैले विषयवस्तुको उठान गर्छु। त फेरि मैले भन्छु मेरो विषयवस्तुहरू भावनामा होइन, तर्कसङ्गत छ। मेरो तर्कसँग असहमति हुने साथीहरूलाई तर्कैले चाहिँ असहमति जनाउनुहोस्, म स्वीकार छु। तर तर्क चाहिँ नगर्ने, गाली मात्रै गऱ्यो भने त्यो चाहिँ
तर हिन्दू धर्मलाई चाहिँ विरोध गर्न छोड्दैन भन्ने कुरा।
भने मैले भन्दैछु, मैले वेदभित्रका कतिवटा राम्रा कुराहरू म तपाईँलाई भन्नु, यो सबै यहाँ अहिले मैले भनेर साध्य नहोला। धार्मिक रूपले हिन्दू धर्मको विरोधी, जातीय रूपमा पहाडे बाहुनको विरोधी पनि होइन, र भाषिक रूपले पर्वतीय भाषाको समानताको लडाइँ हो।
हस्, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
एकदम सान्दर्भिक विषयवस्तुमा छलफल गर्न लागि स्टुडियोमा निम्तो गर्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। र यो अन्तर्वार्ता हेर्नु लाखौँ लाख दर्शकहरूलाई फेरि पनि म अभिवादन व्यक्त गर्न चाहन्छु। र विशेष गरेर हिन्दू नारीहरूको यो तीज मङ्गलमा रहोस्। तपाईँहरूले श्रीमानको खुट्टा ढोग्ने, श्रीमानको आयु बढ्नका लागि भएकै होइन, आफ्नो हेल्थको लागि, आफ्नो रक्षाका लागि, आफ्नो अधिकारको लागि तपाईँहरू चाहिँ लड्न सक्नुभयो भने तिजको चाहिँ मूल अहिलेको समय सापेक्षिक सार्थकता पनि त्यही हो। त्यो रूढिवादी चाहिँ भोकै बसेर श्रीमानको आयु बढ्छ भन्ने, त्यहाँ दतिवनले चाहिँ के अरे जिउ सफा गरेर चाहिँ पाप पखालिन्छ भन्ने, यी सबै आस्थाभन्दा यो कुनै विज्ञान पनि होइनन्। त्यही कारण यस्तोमा भन्दा पनि अहिले महिलाले नागरिकता पाउने कुरा उठाउनुहोस् होइन। तपाईँको दाजुभाइले जस्तो पितृजन्य अंश पाउने होइन, अविवाहितले मात्र होइन, विवाहित चाहिँ छोरीले पनि अंश पाउने लडाइँ लड्नुहोस्। महिलाको नाउँबाट चाहिँ सन्तानले नागरिकता पाउने लडाइँ लड्नुहोस्। यसो गर्यो भने तीजको सार्थकता हुन्छ। यही कुरा फेरि पनि तीजको शुभकामना हिन्दू नारीले दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।